सङ्खुवासभाको 5 खपन नगरपालिका वडा नम्बर 7 का 3 परिवार बेपत्ता भएका आफ्ना परिवारका सदस्यको खोजीमा छन्। माओवादी द्वन्द्वकाल र त्यसअघि विभिन्न कारणले परिवारबाट बेखबर भएकाहरूको खोजी गर्न बेपत्ता परिवारका सदस्यहरू लागेका हुन्। 5 खपन 7बाट विभिन्न समयमा अमरबहादुर कटुवाल, अमरबहादुर कालीकोटे खड्का र पदमबहादुर दर्जी हराएका थिए।
भदौमा हिँड्नुभएको, यहाँ जान्छु उहाँ जान्छु नभनिकन फुत्त निस्केर हिँड्नुभएको। अहिलेसम्म अत्तो पत्तो छैन, बाख्रा छोडेर हिँड्नुभएको। भएका मान्छेलाई तै खोजौँ भन्दाखेरि झार जङ्गल खोज्यौँ, हामीले पत्तो लगाउन सकिएन भने आफ्ना मान्छेलाई खोज्न पठाउँदा अहिलेसम्म यहाँ छु, यहाँ छु, उहाँ छु थाहै।
अब बुवा त यस्तो यस्तो भएर हिँड्न लाग्नुभयो भनेपछि यहाँ खेती थियो अलपत्र, अनि त्यो खेती गर्नका लागि म आएँ। आउँदाखेरि पनि त्यही बेलुका हिँड्नुभएको। अब त्यति बेला खर्च पनि थिएन, यसो 100 200 जुटाएर अब हिँड्न चाहिँ अब त्यो बेलुका साँझमा हिँड्नुभएको। त्यहाँदेखि यहाँ उहाँ त अब के टुङ्गो होइन, त्यसरी हिँड्ने मान्छेलाई यहाँ उहाँको टुङ्गो नि भएन। अनि त्यस्तै छ त्यहाँदेखि अहिलेसम्म केही थाहा भएन।
उहाँको त्यो टिस्टा कता के के नामहरू छ, यिनीहरूको नामहरू थियो, तब पनि मैले धेरै कोसिस गरेर यो वेस्ट बेङ्गल इन्डियाको ठाउँ त्यहाँ पनि मैले खोजी कोसिस गरेँ। तर अब कतिले भन्थ्यो अब यहाँ गाउँघरमा चाहिँ आसाम जानुभएको भन्ने कुराहरू आसाम चाहिँ म गइनँ, तर सिक्किम जाँदाखेरि चाहिँ मैले खोजी गर्दा मैले थाहा पाइनँ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ सङ्खुवासभाको सहजीकरण र 5 खपन नगरपालिका वडा नम्बर 7 को सहयोगमा 5 खपन 7 का बेपत्ता नागरिकहरूको खोजी कार्य सुरु गरिएको हो।
हामीले एउटा वडाकाबाट माओवादी दन्द्धकालमा विस्थापित परिवार सदस्य खोजी कार्य भनेर हामीले केही बजेटहरू वडा कार्यालयबाट विनियोजन गऱ्यौँ र विनियोजन गरिसकेपछि म त्यो माओवादी द्वन्द्वकालको विस्थापित परिवार सदस्यहरूको घरमा पुगेँ र उहाँहरूको नाम लिस्ट मैले लिएँ। त्यसमा चाहिँ अमरबहादुर खड्का, पदमबहादुर दर्जी र अमरबहादुर कटुवाल, उहाँहरू ती वडाभित्र अहिले 3जना मात्रै विस्थापित भेट्यो।
यसअघि आफन्त लगायत आशंका गरिएका स्थानहरूमा परिवारले खोजी गरिसकेका छन्। यसपटक भने वडा नम्बर 7 को सहयोगमा सञ्चार माध्यमबाट नै खोजी गरिदिन उनीहरूले आग्रह गरेका छन्। हराएका नागरिकहरूको आधिकारिक खोजी प्रक्रिया सुरु नहुँदा देश विदेशमा रहेका मानिसहरूलाई जानकारीको अभाव हुने र परिवारमा काजक्रिया लगायत विविध कार्यमा समस्या हुने गरेको छ।